दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुकुम्बासीहरूसँग राज्यले गरेको बाचा तोड्न पाइँदैन। संविधानले खोजेको संसदप्रतिको जवाबदेहिता इन्कार गर्दै प्रधानमन्त्री बालेन्द्र शाह। हिमाल आरोहणका क्रममा 3 नेपाली सहित 5 जनाको मृत्यु। मन्त्रालय घटाउने सरकारको निर्णय कुन मन्त्रालय कहाँ गाभिँदैछ त? प्रधानमन्त्रीको संसदको अपमान गरेको विपक्षीहरूको आरोप, राजीनामाको माग। बालेनप्रति हर्क साम्पाङको कटाक्ष, तपाईले जे गरे पनि हुने, हामी चाहिँ सुनिदिनु पर्ने। प्रधानमन्त्रीले नै अपनत्व नलिएको नीति तथा कार्यक्रममाथि कसरी छलफल गर्ने पदम परिवार। रासपाको प्रथम महाधिवेशन 2500 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुने। रासपाले बनायो रविको नेतृत्वमा महाधिवेशन मूल आयोजक समिति। पार्टी स्थापना दिवसका दिन प्रथम राष्ट्रिय महाधिवेशन गर्ने रासपाको घोषणा। संसदबाट अनुमोदनको तयारीमा रहेको नेपाल भारत नयाँ सम्झौता के हो? प्रमुख प्रतिपक्षी दलले भन्यो जवाफ दिने बेलामा बालेन नआए सहन्य हुँदैन। प्रधानमन्त्रीको राजीनामा माग्दै सांसदहरूले गरे अवरुद्ध। प्रधानमन्त्रीलाई र्याप हान्न बोलाएको होइन ज्ञानेन्द्र शाही। अर्थमन्त्री प्रतिनिधि सभामै रोकिएपछि राष्ट्रिय सभा बैठक स्थगित। संसदमा नेकपाले सोध्यो न्यायावलीको दफा 38 देखाएर प्रधानमन्त्रीको जवाब सुन्न पाउनु पर्ने हुन्छ। एमाले भन्यो प्रधानमन्त्री सदनमा नआएसम्म हामीले कारवाही गर्छौं, नत्र कारवाही अगाडि बढ्छ, प्रधानमन्त्री आउने पर्ने अड्डान। विपक्षी सांसदहरूले संसदमै गरे प्रधानमन्त्रीको राजीनामा। बालेन नआएपछि हर्कले छाडे संसद बैठक। संसदमा विपक्षी सांसदहरूको नाराबाजी जारी। बादलको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाइयो। संसदमा रासपा एमाले आम्ने सामने। अर्जुन नरसिंह केसीले भने प्रधानमन्त्रीले तोकेको मन्त्रीले टेबल गर्दा पनि हुन्छ। ज्ञानेन्द्र र एनले भने मानेनन्। राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री हिँडेपछि रासपा भित्र पनि उठ्यो प्रश्न, वास्तविकता के हो? डोनाल्ड ट्रम्प भन्छन् इरान युद्ध अन्त्य गर्न चीनको आवश्यकता छैन। के हो हान्टा भाइरस? नेपालमा कति जोखिम छ त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्रीलाई र्याप हान्न बोलाएको होइन ज्ञानेन्द्र बहादुर शाही। राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्रीलाई संसदमा गीत गाउन नभई जवाफ माग्नको लागि बोलाइएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठक स्थगित भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्ने क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। प्रधानमन्त्रीलाई संसदमा पप गीत गाइदिन भनेर बोलाइएको होइन, र्याप हान्न भनेर बोलाइएको होइन। शाहीले भने उहाँलाई त्यहाँ जवाब दिन बोलाइएको हो, तर डराएर भाग्नु भएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित हुँदा रासपाकै सांसदहरूले संसद बैठकमा अवरोध गरेको पनि उनले सम्झना दिलाएका छन्। बालेन नआएपछि हर्कले छाडे सांसदको बैठक। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाब दिन प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित नभएपछि श्रम संस्कृति पार्टीका सांसदहरूले बैठक बहिष्कार गरेका छन्। सो पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितका सांसदहरू अहिले बैठक छाडेर हिँडिसकेका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाब उपस्थित नभएको भन्दै विपक्षीहरूले राजीनामा समेत माग गरेका छन्। आजबाट नीति तथा कार्यक्रममाथि छलफल थाल्ने सूची कार्य बनाइएको थियो, जसमा प्रधानमन्त्रीले दिनुपर्ने जवाब अर्थमन्त्री डाक्टर सुनिल वाग्लेले दिन लागेपछि विपक्षीले विरोध गरेका हुन्। उनीहरूले अहिले प्रधानमन्त्रीको खोजी गरिरहेका छन्। त्यसै सन्दर्भमा उनीहरूले संसद समेत बहिष्कार गरेका छन्, अर्थात् उनीहरूले चल्न नदिने बताएका छन्। किन यस्तो गरिरहेका छन् त? एमाले पनि भन्यो प्रधानमन्त्री सदनमा नआए सदनको कारबाही अगाडि बढाइने समेतको चेतावनी दिएको छ। नेकपा एमाले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री उपस्थित नभएर जवाफ नदिएसम्म आफूले बहिष्कार गर्ने बताएका छन्। बुधबारको बैठकमा प्रधानमन्त्रीले जवाब दिन उपस्थित नभएपछि एमालेका सांसद एन महरले प्रधानमन्त्री र मन्त्रीहरू संघीय संसदप्रति उत्तरदायी हुने भनिए पनि प्रधानमन्त्री यसरी पन्छिने काम अशोभनीय भएको भन्दै आलोचना गरेका छन्। संसदलाई सर्वोपरि देशको हितमा अगाडि बढाउनु पर्दछ। प्रधानमन्त्रीबाट पटक पटक संसदको बहुमत लिने काम भएको छ भने यसले अगाडि लानु पर्दछ। त्यसैले सभामुख डिपी अर्यालले विषय केन्द्रित हुन ध्यान आकर्षण गराएका थिए। त्यसपछि महरले भने प्रधानमन्त्रीको बारेमा प्रश्न उठेको छ, यहाँ जवाफ आएको छैन। कार्यसूचीमा स्पष्ट छ, प्रधानमन्त्रीले जवाफ दिने बिना जानकारी अर्को मन्त्रीबाट प्रस्तुत गर्ने काम भयो, यो नेवावली बरखिलाफ हुनेछ। उनले कार्यसूचीमै प्रधानमन्त्रीको अनुपस्थितिमा अर्को मन्त्रीले विषयवस्तु राख्ने भनेर किन नलेखेको भनेर सभामुखलाई प्रश्न समेत गरेका छन्। उनले प्रधानमन्त्रीबाट प्रश्नको उत्तर दिनुपर्ने समेत बताएका छन्। प्रधानमन्त्रीले केही गर्नु भएको कार्यसूची के छ के छैन थाहा छैन। प्रधानमन्त्री किन यसरी बाहिर बाहिर पन्छिन खोजेको? के प्रधानमन्त्री यति बेला सदनको काम छोडेर र्याप हान्न जानुभएको छ भन्दै प्रधानमन्त्रीमाथि अनेक तरहका लालछना लगाइरहेका छन्। तर पनि अहिलेसम्म कोही केही बोलेको छैन। किन यस्तो भएको भन्ने विषयमा सबैको ध्यान आकर्षण भएको छ। हो दर्शक महानुभावहरू, आज संसदीय दलमा एकदमै रोचक दृश्य देखिएको छ। हामीले पनि तपाईहरूलाई बताइरहेका छौँ, बादलको अभिव्यक्ति संसदीय रेकर्डबाट पनि हटाइएको छ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादल बोलेको अशब्दीय शब्द संसद रेकर्डबाट हटाइएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 31 को खण्ड घ विपरीत बादलले बोलेको विषयमा संसदीय रेकर्डबाट हटाउन संसद सचिवालय रुलिङ गरिएको छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिन मंगलबार प्रतिनिधि सभाको रोस्टरमा उभिएका बादल थापाले रासपाको उदय जेनजी आन्दोलनका क्रममा देखिएका दृश्य र नेपाली सेनाको बारेमा प्रश्न उठाएका थिए। देश खरानी हुँदा पनि आफ्नो परमाधिकरणको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षा रहस्यमय ढङ्गबाट किन मुर्गुक्त बन्यो उनले भनेका थिए। लिपु लेकमा अतिक्रमण हुँदा बेखबर सेनाले सुकुम्बासी बस्तीमा किन परेड खेल्दैछ भन्ने कुराहरू गरेका थिए। देशका एकलौटी शासन गर्ने योजना विरुद्ध प्रक्रियामा रासपा रहेको तर्क थापाले दिएका थिए। नीति तथा कार्यक्रमको नसमेटिएको टिप्पणी गर्दै उनले यस्तो बताएका थिए। उनले निकै आपत्ति राखेका थिए। राष्ट्रिय झण्डा ओढे र देश जलाउने देशद्रोहीहरूको यो नीति र कार्यक्रममा आश्चर्यजनक रूपमा किन मौन, असली किन भएको भन्दै उनले प्रश्नै माथि प्रश्न गरेका थिए। रासपाले अराजक भिड भन्दै थापाले कडा अभिव्यक्ति पनि दिएका थिए। रासपा सांसदहरूले आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग गरेका थिए। बुधबारको प्रतिनिधि सभा बैठकमा पनि सत्तारूढ रासपा सांसदहरूले थापाको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग दोहोऱ्याएका थिए। त्यसपछि सभामुख अर्यालले थापाको भनाई संसदीय रेकर्डबाट हटाउन संसद सचिवालयलाई रुलिङ गरेका हुन्। सांसदहरूको आचरणबारे पनि नियमावली के छ त? प्रतिनिधि सभामा नियमावलीको नियम 31 मा छलफलमा लिने सदस्यहरूको पालना गर्नुपर्ने नियमहरू छन्, जसलाई छलफलमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्दछ। जसअनुसार सभामुखको ध्यान आकर्षण गर्नको निम्त उठ्नुपर्ने हुन्छ र सभामुखले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्ने हुन्छ। सभामुखले पद अनुकूल आचरण गरेको छैन भने त्यस्तो प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भनिएको छ। संविधानको धारा 105 को बहसमा बन्देज गरेको विषयमा छलफल गर्न नहुने विषय पनि छ। साथै अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा, लिङ्गलाई होच्याएर बोल्न नहुने समेतको संसदमा राखिएको छ र यो संविधानमा पनि छ। बोल्न पाउने अधिकार सदनको कार्यको बाधा पार्ने मनसायले दुरुपयोग गर्न नहुने विषय पनि नियमावलीमा राखिएको छ। थापाले रासपाको उदय जेनजी आन्दोलनका क्रममा देखिएका दृश्य र नेपाली सेना बारे प्रश्न उठाएका थिए। देश खरानी हुँदा र आफ्नो परमाधिकारको मुख्यालय धावा बोल्दा पनि नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मुर्दुक बन्यो, थापाले मंगलबार प्रतिनिधि सभामा प्रश्न गरेका थिए। लिपु लेकमा अतिक्रमण हुँदा बेखबर सेनाले सुकुम्बासी बस्तीमा किन परेड खेल्दैछ भन्ने कुराहरूको उनले राखेका थिए। यी कुराहरूलाई रासपाले संसदको रेकर्डबाट हटाउन जबरजस्ती गरेपछि सभामुखले पनि यस विषयमा रुलिङ खेलिरहेका छन्। बालेनप्रति हर्कको कटाक्ष, तपाई के गरेको? नीति तथा कार्यक्रम प्रस्तुत गर्न उपस्थित नभएपछि विपक्षी दल विरोधमा उत्रिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको तर्फबाट अर्थमन्त्री डाक्टर स्वयं वाग्लेले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न लागेपछि सबै सांसदका सबै विपक्षी दलहरू उठेर विरोध गरेका हुन्। प्रतिपक्षी सबै सांसदहरूले प्रधानमन्त्रीको उपस्थिति बिना संसद चल्न नदिने अड्डान समेत राखेका छन्। यसमा सबैभन्दा कडा रूपमा प्रस्तुत भएका छन्। प्रधानमन्त्रीको राजीनामा दे, तिमीहरूले जे मन लाग्यो त्यही गरे हुन्छ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लाईले यस्तो बताएका छन्। सभामुखले प्रतिनिधि सभाको नियमावलीको धारा 38 मा रहेको व्यवस्था सम्झाउन खोजे पनि विपक्षीले समय दिएका थिएनन्। अहिले प्रमुख प्रतिपक्षी दलको तर्फबाट सांसद अर्जुन सिंह केसीले बोल्न थालेपछि विपक्षीहरू चुप लागेका थिए। संसदबाट अनुमोदनको तयारी रहेको नेपाल भारत नयाँ सम्झौता के हो?
नेपाल र भारतबीच भएका एउटा सम्झौता अहिले अनुमोदनका लागि संसदमा छलफलको क्रममा राखिएको छ। मंगलबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले भारतसँग भएको फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामाथि छलफलका लागि संसदमा पेश गरेकी छन्। प्रतिनिधि सभाबाट पारित भएसँगै उक्त सम्झौता कार्यान्वयनमा जानेछ। यसअघि सरकारले वैशाख 14 गते यो सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा दर्ता गराएको थियो। गत फागुन 5 गते दुई देशबीच यो सम्झौतामा हस्ताक्षर भएको थियो। नेपाल सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्रीका सहसचिव विनोद कुमार भट्टराई र भारत सरकारको तर्फबाट नेपालका लागि भारतीय राजदूतावास नवीन श्रीवास्तवले यस सम्झौतामा हस्ताक्षर गरेका थिए। नेपालको संविधानको धारा 279 ले शान्ति, मैत्री, सुरक्षा, सीमामा र सिमाना र प्राकृतिक स्रोतको बाँडफाँड जस्ता गम्भीर विषयमा सन्धिहरू संसदको 2/3 र अन्य सामान्य सम्झौताहरू साधारण बहुमतबाट अनुमोदन गर्नुपर्ने व्यवस्था छ। यही व्यवस्था अनुमोदन सम्झौता संसदमा पेश गरिएको हो। भारतमा भने यस्तो सम्झौता सिधै कार्यान्वयनमा जाने व्यवस्था भएकाले अनुमोदन गराइराख्नु पर्दैन। यो सम्झौताको मुख्य उद्देश्य फौजदारी अनुसन्धान, अभियोजन र न्यायिक कारबाहीमा दुवै देशले एकअर्कालाई अधिकतम सहयोग उपलब्ध गराउनु रहेको सम्झौता उल्लेख छ। सम्झौतामा र सम्झौता अन्तर्गत बयान र प्रमाण सङ्कलनदेखि बैंकिङ सूचना आदान प्रदानसम्मको विषय समावेश गरिएका छन्। एक, बयान प्रमाण सङ्कलन, अपराधीसँग सम्बन्धित प्रमाणहरू जुटाउन, साक्षी वा पीडितको बयान लिन र कागजात साटासाट गर्न यो सम्झौताले कानुनी बाटो खुला गरेको छ। दुई, प्रतिनिधित्व र प्रतिज्ञा के भएको छ त? सम्झौताको 12 नम्बर बुँदामा साक्षी वा विशेषज्ञको परीक्षणका लागि भिडियो कन्फरेन्सिङ प्रविधि प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ। यसले एक अर्काको देशमा रहेका विशेष वा साक्षीलाई भिडियो कन्फरेन्स मार्फत उपस्थित गराउन सकिनेछ। यसले भौगोलिक दूरी र सुरक्षा चुनौतीलाई न्यूनीकरण गर्न सक्ने सरकारले जनाएको छ। अपराधजन्य सम्पत्तिको रोक्का, अपराधजन्य कार्यबाट एक अर्काको देशमा सम्पत्ति लुकाउने व्यवस्था हटाउन, आर्जित सम्पत्ति वा अपराधमा प्रयोग भएका साधनहरूको पहिचान गर्ने, रोक्का गर्ने र जफत गर्ने प्रक्रियामा दुवै देशले सहयोग गर्ने सम्झौता उल्लेख गरिएको छ। आतंकवाद लगानी रोक्न सम्झौताको बुँदा नम्बर 14 ले पनि आतंकवादी क्रियाकलापका लागि सङ्कलन गरिएको वा प्रयोजन हुने कोषको अनुसन्धान र जफतबारे विशेष जोड निचोड निकालिएको छ। संयुक्त अनुसन्धान, दुवै देशले सहमतिमा कुनै विशेष मुद्दामा संयुक्त अनुसन्धान टोली बनाएर काम गर्न सक्ने प्रावधान सम्झौताको बुँदा नम्बर 18 मा उल्लेख गरिएको छ। बैंकिङ सूचनामा पनि त्यस्तै। अनुसन्धानका क्रममा शङ्कात्मक व्यक्तिको खाता वा वित्तीय कारोबारको विवरण साटासाट गर्न सकिने व्यवस्था समेत रहेको छ। संसदमा रासपा र एमाले आम्ने सामने किन गरुजुँदै भइरहेको छ त? प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेका सांसदहरू आम्ने सामने भएका छन्। एक अर्काको अभिव्यक्तिहरूलाई लिएर उनीहरू संसदमै सवाल जवाफमा उत्रिएका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले रासपाले चुनाव जित्नुको पछाडि प्रविधिको प्रयोग गरेको बताएका थिए। अराजकहरूको भिड जस्ता शब्दको प्रयोग गरेका थिए। नेपाली सेना देश जल्दा मौन बसेको टिप्पणी समेत गरेका थिए। यो विषयमा मंगलबार नै रासपाका सांसदहरूले आपत्ति जनाएका थिए। बुधबार पनि रासपाका सांसद मनिष झाले सभामुखको ध्यान आकर्षण गराएका हुन्। बादलको अभिव्यक्ति संसदीय रेकर्डबाट राख्दा भविष्यमा गलत रेकर्ड हुने समेत बताएका थिए र हटाउन जिकिर समेत गरेका थिए। रासपा सांसद मनिष खनालले बोले लगतै एमालेका प्रमुख सचेतक एन महरले पनि जुरुक्कै उठेर भट्टाएका थिए। तर सभामुखले नियमावलीको कुन नियम अनुसार आपत्ति जनाएको भन्दै यस्तो बताएका थिए। त्यसपछि भने नेकपा एमाले र रासपा आम्ने सामने भिडिरहेका छन् भने सौता सौता जस्तो गरिरहेको व्यवहार देखाएका छन्। बर्दिया, रोल्पा र सोलुखुम्बुमा करणी गरेको अभियोगमा 3 जना पक्राउ। बर्दिया, रोल्पा र सोलुखुम्बुमा जबरजस्ती करणी गरेको प्रयोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। छुट्टा छुट्टै स्थानमा भएका करणीका घटनाहरू समग्र रूपमा एउटै हुन्। उजुरीका आधारमा प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। बर्दियामा 18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा मधुवन नगरपालिका 6 का गणतन्त्र टोल बस्ने 28 वर्षीय सुनिल सुनार पक्राउ परेका छन्। सुनिलले ती किशोरीलाई करणी गरेको उजुरी परेपछि इलाका प्रहरी कार्यालय डोढ परिवारबाट खटिएको प्रहरीको टोलीले उनलाई मंगलबार दिउँसो पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ।
त्यसैगरी रोल्पामा 22 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा सुनिल लम्साल स्मृति गाउँपालिका 1 घोडाघोडी बस्ने 36 वर्षीय राजु केसी पक्राउ परेका छन्। राजुले ती युवतीलाई करणी गरेको भन्ने उजुरी प्राप्त भएपछि इलाका प्रहरी कार्यालय चुली चौरबाट खटिएको प्रहरी टोलीले उनलाई मंगलबार राति नियन्त्रणमा लिएको हो। सोलुखुम्बुमा पनि 24 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा महाकोलुङ गाउँपालिका 5 खुदेल बस्ने 32 वर्षीय रसान्त कुलुङ पक्राउ परेका छन्। रसातङले ती महिलालाई जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा प्रहरी चौकी बुङवाङबाट खटिएको टोलीले उनलाई मंगलबार दिउँसो पक्राउ गरेको हो। पक्राउ परेका तिनैजनामाथि सम्बन्धित जिल्ला प्रहरी कार्यालयले आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउँदै थप अनुसन्धान गरिरहेको छ। राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री हिँडेपछि राजसभाभित्रै उठ्यो प्रश्न, के वास्तविकता हो त? राष्ट्रपति रामचन्द्र पौडेलले संघीय सदनमा सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन शाह बालेन बीचैमै हिँडे। त्यो घटनाले मुलुकको राजनीतिमा तरङ्ग अहिलेसम्म छाएको छ। तर उनलाई प्रधानमन्त्री बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आधिकारिक धारणा दिएको छैन। तर प्रधानमन्त्री बालेन नेतृत्वकै सरकारको नीति तथा कार्यक्रममा राष्ट्रपति वाचन गरिरहेको बैठक छाडेपछि चौतर्फी आलोचना हुँदैछ, तर रासपा मौन देखिएको छ। यसअघि संसद प्रस्ताव टेबल गर्दा संसदीय प्रतिबद्धता अनुसार बोल्न अस्वीकार गरेका थिए। उनले एक शब्द पनि नबोलिकन प्रस्ताव टेबल गरेपछि प्रश्न गुन्जिएको थियो। उनले संसदीय व्यवस्थाकै खिल्ली उडाएको टीका टिप्पणी हुँदै गर्दा अझ आफ्नै नीति तथा कार्यक्रम वाचन गरिरहँदा संसद छाड्नु आश्चर्यजनक थियो, जुन संसदीय इतिहासमा अपवादको घटना बनेको छ। प्रधानमन्त्रीको गैर जिम्मेवारी क्रियाकलापहरूबारे विपक्षी दलहरू आक्रोशित छन् नै, रासपा सांसदहरू पनि भित्रभित्रै असन्तुष्ट हुँदैछन्। रासपाका एक सांसदले राष्ट्रपतिले सरकारको कार्यक्रम पेश गर्दा गर्दै अस्वाभाविक रूपमा प्रधानमन्त्री निस्किएको दृश्य अनौठो लागेको बताएका थिए। पार्टीभित्रै मन्त्रीहरू ज्यूले पनि असन्तुष्ट व्यक्त गर्नुभएको छ भन्दै यति बेला रासपा भित्रै उनको गुणगान हुन थालेको छ। यति ठूलो पार्टीभित्र केही सांसदहरू असन्तुष्ट हुनु ठूलो कुरा पनि होइन। प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्थाबारे रवि दाई जानकार नै हुनुहुन्थ्यो। हिजो त्यस्तो नभएको भए हुन्थ्यो, तर प्रधानमन्त्रीको स्वास्थ्यले नै धोका दिएको हो, स्रोतले भनेको छ। स्रोतका अनुसार सुरुमा प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाको कारण बाहिरिएका थिए। सरकारको नीति तथा कार्यक्रम पढेर राष्ट्रपति बाहिरिँदा प्रधानमन्त्री सहितले पदाधिकारीले विदाई गर्ने चलन भए पनि त्यो देखिएको थिएन। प्रधानमन्त्रीज्यूले योजना बनाएर नै त्यस्तो गर्नुभएको होइन, स्वास्थ्यमै समस्या भएपछि यस्तो अवस्था आएको हो। आलोचना गर्दा पनि यसलाई रासपाका सांसदहरूले बुझ्नुपर्छ, स्रोतले भनेको थियो। आलोचनापछि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले प्रधानमन्त्रीको स्वास्थ्यमा असहजता देखिएपछि केही समयका लागि विश्रामका लागि निस्किएको भन्दै स्पष्टीकरण दिएका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रधानमन्त्रीज्यूलाई स्वास्थ्यमा असहजता देखिएकाले नीति तथा कार्यक्रम प्रस्तुतको कार्यक्रम केही समयका लागि विश्राम लिनुभएको थियो। त्यसपछि उहाँ पुनः कार्यक्रममा सहभागी हुनुभएको हो। उहाँले स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी गराइएको छ। तर केही मिनेटमै उनले स्ट्याटस डिलिट गरेपछि झन शङ्का बढेको थियो। आखिर के हो त वास्तवमा भन्ने कुरो, किन यसो गरिरहेका छन् त बालेन शाह, बालेन शाहले किन अपनत्व गर्न सकेनन् भन्नेमा सबैको यति बेला ध्यान आकर्षण भइरहेको छ। डोनाल्ड ट्रम्प भन्छन्, इरान युद्ध अन्त्य गर्न चीनको आवश्यकता छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणका लागि प्रस्थान गरेका छन्। यति अघि नै उनले इरानसँगको युद्ध अन्त्य गर्न चीनको सहयोग आवश्यकता नरहेको बताएका थिए। डोनाल्ड ट्रम्पले चीन भ्रमणको क्रममा राष्ट्रपति सी जिनपिङसँग विस्तृत कुराकानी गर्ने बताएका छन्। हामीसँग कुरा गर्न धेरै विषयहरू छन्। स्पष्ट रूपमा भन्नुपर्दा इरान हाम्रो एजेन्डामा छैन, किनभने पहिले नै इरान हाम्रो नियन्त्रणमा छ, ट्रम्पले भनेका थिए। उनले इरानलाई चेतावनी दिँदै भने, यो हामी सम्झौतामा पुगेका छौँ, यसमा सम्झौता सबै कुराहरू हुँदैछ, यसलाई अग्लाममा जानुपर्ने कुरा छैन, अब यो सबै हुने समेत बताएका थिए। त्यसपछि भने उनी अहिले चीनमा गइरहेका छन्। चीनमा सी जिनपिङ र ट्रम्प बीच भेटवार्ता भएको छ। विश्वले हेर्दैछ चीन र अमेरिकाको यो परिदृश्य र यो घटनालाई सबैले हेरिरहेका छन्। अब कसरी अगाडि जाला त?
यस हप्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण विश्वका दुई ठूला अर्थतन्त्रहरू बीचको व्यापारिक सम्बन्ध र उनीहरूको प्रतिष्ठात्मक रूप पुनः परिभाषित गर्ने ऐतिहासिक अवसर मानिएको छ। तर त्यहाँ पुग्नु ट्रम्प र चिनिया नेता सी जिनपिङले प्रविधि, व्यापार, महत्त्वपूर्ण खनिज पदार्थ तथा ताइवान जस्ता संवेदनशील मुद्दामा रहेका जटिल तनावहरूलाई दुई दिने वार्तामा सम्हाल्नु पर्नेछ, जुन अहिले अमेरिकाको इरानसँगको युद्धका कारण अझ बढी छायामा परेको छ। यो भ्रमण सन् 2017मा ट्रम्पले चीन भ्रमण गरेपछि कुनै अमेरिकी राष्ट्रपतिले गरेको पहिलो चीन भ्रमण हो, तर अहिलेको परिस्थिति निकै फरक छ। ट्रम्प र सी अहिले बढ्दो रूपमा विभाजित भू राजनैतिक वातावरणका विपरीत पक्षमा उभिएका छन्। विशेष गरी चीनको निकट साझेदार इरानले युद्ध अन्त्य गर्न वासिङटनले गरेको दबावलाई अस्वीकार गरिरहेकाले चीन पनि बदलिएको छ। ट्रम्पले पहिलो कार्यकालको व्यापार तथा प्रविधि युद्धबाट प्रभावित बनेपछि बेल्जियममा आफ्नो निर्यात क्षमता बढ्न थप दृढता बढाएको छ र आफूलाई उच्च प्रविधियुक्त शक्तिका रूपमा रूपान्तरण गरेको छ। ट्रम्पले अब यस्ता समकक्षीहरूसँग भेट गर्दैछन् जसले चीनको आधिकारिक कार्यकाल सीमा भन्दा पर आफ्नो शासन विस्तार गर्दै अधिकारमा अझ बलियो पकड बनाउनेछन्। उता सी जिनपिङले अमेरिकी वैदेशिक नीतिमा व्यापार परिवर्तन ल्याएका नेताहरू सामना गरिरहेका छन्, जे अमेरिकी कानुन अनुसार आफ्नो अन्तिम कार्यकालमा छन्। उच्च पदस्थ उच्च अपेक्षा गरिएको यो भेटवार्तामा दुवै देशका आफ्ना प्राथमिकता छन्। साथै ट्रम्पले मन पराउने भव्य स्वागत कार्यक्रमहरू जस्तै टेम्पल अफ हेर्मेन्सका भ्रमण, राजकीय भोज पनि समावेश गरिनेछ। यी दुई व्यक्तिहरूले ती जटिल सम्बन्धहरूलाई कसरी व्यवस्थापन गर्छन् भन्ने कुराले केवल विश्वको स्थापित उधाउँदो महाशक्तिहरू बीचको सम्बन्ध मात्र होइन, दुवैसँग गहिरो सम्बन्ध भएको अन्तर्राष्ट्रिय व्यवस्थामै ठूलो प्रभाव पार्नेछ। ट्रम्पको चाहना, वासिङटनको दृष्टिकोण। ट्रम्पका लागि यो एउटा कल्पना गरेको भ्रमण होइन, तर परिस्थितिले दिएको भ्रमण हो। गत अक्टोबरमा दक्षिण कोरियामा भएको ऐतिहासिक भेटवार्ताले ट्रम्प र सी बीचको तनाव कम गर्न सहयोग गरेको थियो, जहाँ ठूलो व्यापार सम्झौता र शुल्क राहततर्फ प्रगति गर्ने सहमति भएको थियो। मार्चमा हुने भनिएको अर्को शिखर बैठक आर्थिक प्राथमिकता र राष्ट्रिय सुरक्षा केन्द्रमा हुने अपेक्षा गरिएको थियो। यद्यपि नयाँ नयाँ व्यापार सम्झौताका योजना भए पनि अमेरिका र इरानसँगको युद्धले ट्रम्पको रणनीतिलाई जटिल बनाएको छ। इरानले मुद्दाले अब भ्रमणमा ओझेलमा पर्ने कि के गर्ने, कसरी जाने भन्ने कुरा अब चीनसँगै अब अमेरिकाले यसलाई निकै अपनत्वका साथ लैजानेछ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। राष्ट्रिय सभा बैठक पनि यति बेला फेरि रोकिएको छ। राष्ट्रिय सभा बैठकलाई कसरी लैजाने, के गर्ने र राष्ट्रिय सभा बैठकमा के हुन्छ भन्ने कुरा अहिलेसम्म भन्ने अवस्था छैन। कार्यपालिकाको इसारामा न्याय सम्पादन हुने खतरा बढो, सांसद मिश्र। के भन्छन् त सांसद मिश्रले? सांसद मिश्रले पनि यस्तै भन्दै आएका छन्। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद मिश्रले संवैधानिक परिषदको नाममा गरिएको पछिल्लो निर्णयले सर्वोच्च अदालतको इतिहास, परम्परा र स्वतन्त्र न्यायपालिकामाथि नै चुनौती सिर्जना गरेको उल्लेख गरेका हुन्। सांसद मिश्रले भदौ 24 गते सर्वोच्च अदालत सहित देशभरका अदालतमा ऐतिहासिक दस्तावेजहरू आगलागीमा परी खरानी बनेको घटनालाई स्मरण गर्दै अहिले सिफारिस प्रक्रिया झन चिन्ताजनक बनेको धारणा राखेका छन्। लोकतन्त्रको अन्तिम रेफ्री मानिने अदालत स्वयं पक्षतापको घेराभित्र परेमा देशमा न्यायप्रतिको विश्वास कमजोर हुँदै जाने उनको भनाइ छ। न्याय प्रधान न्यायाधीशका लागि भएको सिफारिसले अदालतको स्थापित परम्परा विपरीत कार्यपालिकाको इसारामा न्याय सम्पादन हुने परम्पराको जग बस्न थालेको हो कि भन्नेमा त्रास पैदा भएको बताएका छन्। सदनमा बोल्दै उनले भने, भदौ 24 गते सर्वोच्च अदालत र देशभक्तका अदालतहरूमा, देशभरिका अदालतहरूमा ऐतिहासिक दस्तावेजहरू खरानी भएर न्याय बिलखिलाफ परेको बेला संवैधानिक परिषदको नाममा भएको निर्णयले अहिले ऐतिहासिक र परम्परागत विपरीत प्रधान न्यायाधीशका लागि भएको सिफारिसले डर लागेको छ। कहिले कार्यपालिकाको इसारामा न्याय प्रसंवर्धन हुने हो कि भन्नेमा पनि डर लागेको बताएका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुकुम्बासी सङ्घद्वारा भोलि 5 घण्टा पूर्व पश्चिम राजमार्ग चक्काजाम गर्ने घोषणा गरेका छन्। किन चक्काजाम गर्न लागेका हुन् त? उनीहरूका माग के सरकारले पूरा गर्न सक्ला वा सरकारले माग पूरा गरेन भनेर यस्तो गरेका छन् त? अखिल नेपाल सुकुम्बासी सङ्घले देशभरका सुकुम्बासीहरूको अधिकार र न्यायका लागि भोलि वैशाख 31 गते पूर्व पश्चिम राजमार्ग 5 घण्टा ठप्प गर्ने घोषणा गरेको छ। बुधबार राजधानीको सम्भाग डबलीमा पत्रकार सम्मेलन आयोजना गर्दै सङ्घले बिहान 5 बजेदेखि 10 बजेसम्म राजमार्ग चक्का जाम गर्ने जानकारी दिएको छ। सुकुम्बासी बस्तीहरूमा सरकारी पक्षबाट भइरहेको डोजर आतंक र उठीबाजको प्रतिवाद गर्न यो कदम चाल्नु परेको सङ्घले जानकारी दिएको छ। नेपाली कम्युनिस्ट पार्टी निकटले बताएको छ।